साइप्रस वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू साइप्रस देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ नजिकमा रहेको मेन पावरमा अप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँले चाहिँ हामीबाट पनि इन्फर्मेसन लिएर तपाईँहरू साइप्रस देश वर्किङ भिसाको लागि चाहिँ जान सक्नुहुनेछ। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, नेपालीहरूलाई छिटो भिसा दिने युरोपका 6 देशहरू। 6 देशहरूमध्ये एउटा देश पनि रहेको थियो साइप्रस। साइप्रस जानको लागि पनि हामीलाई इजिली हुन्छ भिसा, होइन? इजिली त कुनै देशको नि भिसा हुँदैन, तर हामीले मेहनत गऱ्यौँ, प्रोसेस गऱ्यौँ भने साइप्रस देशको भिसा लाग्न हामीलाई अलिकति सजिलो हुन्छ साइप्रस देशको बारेमा है। साइप्रस देशको बारेमा तपाईँलाई म सम्पूर्ण जानकारी दिन्छु, कसरी अप्लाई गर्ने, अप्लाई गर्ने प्रोसेसहरू। त्यसपछि अनि अहिले साइप्रस देशको एकदम धेरै स्क्याम फ्रड भइरहेको छ। मेन पावरमा दलेहरूले होइन, एजेन्टहरूले एकदमै धेरै झुकाएर तपाईँलाई पैसा लगिरहेको छ, तपाईँलाई चाहिँ भ्रम फैलाइरहेको छ साइप्रस देशको बारेमा। तपाईँलाई साइप्रस देशको बारेमा सबै जानकारी यस भिडियोबाट दिनेछु। मैले योभन्दा अगाडि एउटा भिडियो बनाइसकेको थिएँ, तर यो भिडियो चाहिँ एकदम नयाँ व्यक्तिहरूलाई जो चाहिँ साइप्रस देशको बारेमा थाहा छैन उहाँहरूलाई चाहिँ मैले अपडेट गराउनलाई बताइरहेको छु है। अनि साइप्रस देशको अहिले कस्तो कस्तो कामको लागि डिमान्ड आएको छ, कति उमेर हुनुपर्छ, कति खर्च लाग्छ, अनि इन्टरभ्यूका कुराहरू के के हुन्छन्, अनि कति समयमा हामी साइप्रस देश जान सक्छौँ त भन्ने कुराहरू तपाईँलाई म यस भिडियोमा बताउनेछु है। साथीहरू, तपाईँले मेरो च्यानललाई चाहिँ आजसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै युरोप सम्बन्धी अन्य जानकारीहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। साथीहरू, प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। ओके, तपाईँलाई म भिडियो स्टार्ट गर्न गइरहेको छु। साइप्रस देश भनेको तपाईँलाई म भन्छु, साइप्रस देश भनेको एउटा युरोपको देश हो है, तर यो देश सेन्जेन कन्ट्री होइन, आजसम्म सेन्जेन कन्ट्री छैन होइन। तपाईँले यो भिडियो चाहिँ कति वर्षपछि हेर्नुहुन्छ होला, सायद त्यो बेलासम्म सेन्जेन कन्ट्री होला नहोला म भन्न सक्दिनँ, तर आजसम्म सेन्जेन कन्ट्री छैन साइप्रस देश। कुनै पनि दलहरूले तपाईँलाई साइप्रस देश गइसकेपछि ए भाइ एकदम राम्रो छ त्यहाँ त, एकदम राम्रो छ भन्ला, एकदम नझुकिनु, साइप्रस देश धेरै राम्रो छैन। साइप्रस देश युरोप हो, तर त्यो देश सेन्जेन कन्ट्री होइन। साइप्रस देशमा गएर धेरै मान्छेहरू दुःख पाएको घटना हामीले सुनेका छौँ। मलाई धेरै व्यक्तिले म्यासेज गर्नुभएको छ, धेरै साथीहरूले जिज्ञासाहरू गुनासो पोख्नु भएको छ। कतिपय व्यक्तिहरू के हुन्छ भने साइप्रस देशमा भनेको सुरुमा म भन्छु है, साइप्रस देशको चाहिँ कन्ट्र्याक्ट भनेको 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। कुनैमा तपाईँको कन्ट्र्याक्ट पेपरमा हुन्छ होइन, 2 वर्षको कन्ट्र्याक्ट बिना तपाईँहरू कहीँ पनि जान सक्नुहुन्न, खाडी मुलुक जस्तै हो। 2 वर्षको काम सक्ने अनि मात्र अरू काम गर्न सक्नुहुन्छ, नत्र भने तपाईँ सक्नुहुन्न। अन्य अन्य देशमा तपाईँ भाग्ने यताउति गर्ने भन्ने हुन्छ नि, साइप्रस देशमा एकदम गाह्रो छ है, एकदम गाह्रो छ। त्यो भाग्ने सोचले तपाईँ कुनै पनि देश नजानु कि सिद्धि हो, म अर्को देश छिर्छु, अर्को काम चेन्ज गर्छु, यस्तो यस्तो गर्छु सोच्ने, त्यस्तो थर्ड पार्टी सोचले तपाईँले विदेश गएर राम्रो गर्न सक्नुहुन्न। साइप्रस चाहिँ एकदम गाह्रो छ, त्यहाँबाट तपाईँले काम चेन्ज गर्न सक्नुहुन्न। अब महिला पुरुषको लागि त सबैको लागि राम्रै छ, तर आफ्नो इमान्दारी काम गर्नु भने तपाईँलाई राम्रो छ, तर म अलिकति जालजेल गर्छु, अर्को काम चेन्ज गर्छु भन्नु भने तपाईँलाई गाह्रो छ साइप्रस देशमा है, त्यो चाहिँ विचार गर्नु होला। नत्र भने तपाईँ त्यो देशमा एकदम राम्रो छ, तपाईँले त्यो देशमा गएर नेपाली लगभग लगभग तपाईँले 70-80 हजारभन्दा बढी बचाउन सक्नुहुन्छ एक महिना काम गरे बापत। तपाईँको त्यो देशको स्यालेरी भनेको चाहिँ 750 माथि युरो तपाईँले कमाउन सक्नुहुन्छ एक महिना 8 घन्टा 26 दिन काम गरे बापत। कुनै समयमा हप्तामा तपाईँको चाहिँ 5 दिन काम हुन्छ, काम हेरेर हुन्छ है, तपाईँको कुन कामको लागि कुन ठाउँको लागि भन्ने हुन्छ। हप्तामा तपाईँको 5 दिन काम हुन्छ, तपाईँले 2 दिन ओभर टाइम पनि गर्न सक्नुहुन्छ यो देशमा गएर। अब कुनै कसोमा तपाईँको 600 डलर पनि छ, कुनै कसोमा तपाईँको 600 युरो पनि छ काम होइन, स्यालेरीहरू। त्यो सबै कुराहरू चाहिँ तपाईँको काममा डिपेन्ड पर्छ है। अब उमेरको कुराहरू तपाईँ टेन्सनै नगर्नु, उमेर भनेको 18 वर्षभन्दा माथि तपाईँ 40-45 कतिसम्म सक्नुहुन्छ, जति एजको मान्छेले अप्लाई गर्न सक्नुहुन्छ, तर हातमा राम्रो खालको स्किल चाहिँ हुन पर्यो। स्किल बिना तपाईँहरू कुनै पनि देश जान गाह्रो छ है, साइप्रस देश होस् चाहे जुनसुकै देश होस्। साइप्रस देशको बारेमा बेसिक जानकारी दिन्छु म, मैले कपीमा नोट गरेको छु, त्यो नोट तपाईँलाई म सरस्वती भन्नेछु है। साइप्रस देशको राजधानी चाहिँ निकोसिया हो है, निकोसिया राजधानी हो। यो देशमा चाहिँ धेरै नेपालीहरू छिरेका छन्, काम गर्न पनि गइरहेका छन्। बढी जस्तो डिमान्ड आउने भनेको यही राजधानीबाट डिमान्ड आउँछ। यहाँ चाहिँ एकदम धेरै चाहिँ कामदारहरू सर्टेज भइरहेको हुन्छ कि, किनभने राजधानी भनेको त ठुलो देश हुन्छ, ठुलो देशमा धेरै व्यक्तिहरू पनि त्यहाँ हुन्छन्, धेरै व्यक्ति भइसकेपछि त्यो ठाउँमा काम गर्ने मान्छे पनि धेरै चाहिन्छ, त्यही भएर त्यो देशको राजधानीमा चाहिँ धेरै आवश्यक कामदारहरू चाहिँ पर्छ। यो देशमा गएर तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज पनि बोल्न सक्नुहुन्छ अनि ग्रिस ल्याङ्ग्वेज पनि बोल्न सक्नुहुन्छ है। यो देशमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ क्रिस्चियन देख्नुहुन्छ तपाईँले होइन, चर्चहरू यताउति तपाईँले चाहिँ यो देशमा धेरै देख्नुहुन्छ। त्यसपछि यो देशमा चाहिँ तपाईँहरू चाहिँ गइसकेपछि त्यहाँ गएर चाहिँ तपाईँले फेसिलिटीहरू के के पाउनुहुन्छ भने तपाईँले चाहिँ कुनै कसोमा तपाईँलाई रुम दिन्छ, नत्र भने रुम पनि दिँदैन, खाना पनि तपाईँ आफैले खानुपर्छ यो देशमा काम गर्न जाँदाखेरि। कुनै कसोमा एक महिना चाहिँ रुम दिन्छ, त्यसपछि तपाईँ आफैले रुम खोज्नुपर्ने हुन्छ, कुनैमा चाहिँ रुम दिएको हुन्छ है। तपाईँ चाहिँ विचार गर्नु होला साइप्रस देश गएपछि। अनि साइप्रस देश जानको चाहिँ पढाइको कुरा तपाईँ टेन्सन नगर्नु, पढाइ पनि तपाईँको 8 कक्षा पास गरे पनि तपाईँले पढाइमा टेन्सनै गर्नु पर्दैन, जान मिल्यो वर्किङ भिसामा है। अनि त्यसपछि वर्किङ भिसाको टाइम चाहिँ कति समय लाग्छ भनेदेखि वर्किङ भिसाको अप्लाई गर्ने टाइम भनेको पहिलाको तुलनामा अहिले एकदम जुनसुकै देशको लागि अप्लाई गर्नु, तपाईँ दुबईको लागि अप्लाई गर्नु, मलेसिया अप्लाई गर्नुहोस्, चाहे युरोप अप्लाई गर्नुहोस्, टाइम लाग्छ अहिले एकदम। विश्व संसार मन्दी भइरहेको छ अनि नेपालीहरूलाई ट्रस्ट गर्ने बाटो पनि छैन। एउटा पहिलो कुरो भाग्दैन नेपालीहरू चाहिँ क्या, भाग्ने भएपछि भिसा लाग्न अलिकति गाह्रो छ। तर तपाईँले चाहिँ अप्लाई गर्नु भने तपाईँको लगभग लगभग 7 महिना 8 महिनाभित्रमा भिसा लाग्छ हैन। कतिपय मान्छेहरूको भिसा लागेको छैन भनिरहेको छन् मलाई कमेन्टहरूमा, तर भिसा लाग्छ, 6 देखि 7 महिनाभित्रमा भिसा लाग्छ। तर तपाईँको मेन पावरले चाहिँ के गरिरहेछ भन्ने कुरामा भर पर्छ कि तपाईँको डकुमेन्ट आज लेख्ने तर आजै अप्लाई गऱ्यो भने तपाईँको 6-7 महिना लाग्छ भिसा तपाईँ उड्नको लागि। तर तपाईँको डकुमेन्ट आज लेख्ने तर काम भइरहेछ भइरहेछ भन्दा भन्दै तपाईँलाई चाहिँ 2-3 महिनापछि उसले अब अप्लाई गऱ्यो भने तपाईँको त 1 वर्ष लागिहाल्यो नि। तपाईँ एकजनाले आज अप्लाई गर्दै हुनुहुन्छ, भोलि अर्कोजनाले अप्लाई गर्छ, पर्सि अर्को, अब त्यसरी उसले डकुमेन्ट चाहिँ 15-20 जनाको डकुमेन्ट जम्मा पारेर बल्ल उसले अप्लाई गर्छ। भनेपछि तपाईँले डकुमेन्ट आज पठाउनु भयो, अर्कोले एक हप्तापछि पठाउला, 10-15 जनाको ग्रुप बनाएर उसले अप्लाई गर्ने हो, तपाईँ एकजनाको मात्रै अप्लाई गर्दैन। त्यही भएर तपाईँको प्रोसेस चाहिँ ढिला हुने हो कि कसैको चाँडो कसैको ढिला चाहिँ त्यही कारणले हुने हो। मानौँ मैले आज भर्खर डकुमेन्ट पठाएँ र अर्को मान्छेले चाहिँ 1 महिनापछि डकुमेन्ट पठायो अनि एउटा ग्रुप बनायो भनेदेखि अब अप्लाई गऱ्यो भने त्यो 1 महिनापछि अप्लाई गर्ने मान्छेको चाँडो आयो, तपाईँको त ढिला आयो भन्ने हुन्छ। खासमा त्यो कुरो पनि हो कि। साथीहरू, तपाईँले मेरो च्यानललाई चाहिँ आजसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै युरोप सम्बन्धी अन्य जानकारीहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू, प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। यसको प्रोसेस के हो भने नेपालका मेन पावरहरूले साइप्रसको मेन पावरलाई कन्ट्याक्ट गर्ने हो। तपाईँ यहाँबाट डाइरेक्ट चाहिँ कुनै पनि कम्पनीमा जान सक्नुहुन्न, जान सक्नुभयो भने अलिकति राम्रै भयो। तपाईँ यहाँको मेन पावरबाट तपाईँ साइप्रसको मेन पावरमा कन्ट्याक्ट हुन्छ। साइप्रसको मेन पावरले चाहिँ जस्तो कि साइप्रसको मेन पावरमा पनि साइप्रसको कम्पनी कुनै पनि एउटा फ्याक्ट्रीले, मानौँ फ्याक्ट्री कम्पनीले चाहिँ कामदार आवश्यक पर्यो भनेदेखि साइप्रसकै मेन पावरलाई भन्छ। साइप्रसको मेन पावरलाई भनेपछि साइप्रसको मेन पावरले साइप्रस देशको कन्ट्रीबाट हामीलाई यो देशमा कामदार आवश्यक पर्यो भनेर उसले चाहिँ केही डकुमेन्ट आवश्यक पारेर नेपालमा डिमान्ड आउँछ। नेपालमा डिमान्ड आएपछि चाहिँ हामीले यहाँबाट चाहिँ अप्लाई गरेर जाने हो। अनि साइप्रसको मेन पावरले चाहिँ अनि बल्ल हाम्रो नेपाली कामदारहरू चाहिँ भित्राउँछ। अनि साइप्रसको कम्पनीले चाहिँ नेपालमा डिमान्ड पठाउँछ नेपालको मेन पावरहरूलाई। नेपालको मेन पावरहरूले चाहिँ हामी जस्ता व्यक्तिहरूलाई चाहिँ छनौट गरेर उसले बल्ल अप्लाई गर्ने हो। र यताबाट अप्लाई गर्ने बेला जो पनि व्यक्तिले मेन पावरमा डकुमेन्ट दिनुहुन्छ, त्यो डकुमेन्ट दिइसकेपछि यताबाट चाहिँ तपाईँहरूको उता अप्लाई हुन्छ। अप्लाई भइसकेपछि तपाईँको चाहिँ उताबाट अफर लेटर आउँछ। अफर लेटर आएपछि तपाईँले त्यसमा सिग्नेचर गरेर पठाउनुपर्छ। अनि तपाईँको एक्सपिरियन्स, तपाईँको डकुमेन्ट हेरेर उताबाट तपाईँलाई वर्क पर्मिट पठाउँछ। अनि वर्क पर्मिट पठाइसकेपछि तपाईँको कुनै कसोमा इन्टरभ्यू हुन्छ, कुनै कसोमा तपाईँको डाइरेक्ट तपाईँलाई चाहिँ वर्क पर्मिट आउँछ। त्यसपछि तपाईँको चाहिँ एम्बेसीमा गएर फेरि इन्टरभ्यू दिनुपर्छ। एम्बेसी इन्टरभ्यू चाहिँ हरेकको हुन्छ है, एम्बेसीमा इन्टरभ्यू दिनुपर्छ। एम्बेसीमा तपाईँको चाहिँ नेपालबाट नै कुनैमा इन्टरभ्यू हुन्छ, कुनैमा चाहिँ तपाईँको इन्डियामा गएर नि इन्टरभ्यू दिनुपर्ने हुन्छ भिएफएक्स गर्नको लागि है। अब त्यो भिएफएक्स तपाईँलाई भन्नै पर्दैन, सबै कुरा थाहा छँदैछ नि होइन। तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ भिएफएक्स गर्नुपर्छ अनि एम्बेसी डेट बुकिङ गर्नुपर्छ। त्यसपछि तपाईँले एम्बेसीमा गएर आफ्नो फाइलहरू डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यसपछि तपाईँको चाहिँ अनि बल्ल भिसाको प्रक्रियाहरू अप्नाएर तपाईँले अगाडि बढेर वर्किङ भिसामा जान सक्नुहुन्छ। यो सबै कुराहरू गर्ने बेला तपाईँको चाहिँ मेन पावरहरूले कति खर्च लिइरहेछन् त्यो त अब तपाईँहरूले आफैलाई थाहा होला। तर एक्ज्याक्टली खर्च लाग्ने भनेको तपाईँको 5 देखि 6 लाख रुपियाँ खर्च गरेर तपाईँहरू चाहिँ मेन पावरको मार्फतबाट वर्किङ भिसामा साइप्रस जान सक्नुहुन्छ। सुरुमा तपाईँहरूको पिपिसी पनि गर्नुपर्छ। पिपिसी गर्ने होइन, पुलिस रिपोर्टहरू यताउति। त्यसपछि तपाईँको चाहिँ वर्क पर्मिट आउँछ। वर्क पर्मिट आउनको लागि तपाईँको 2 देखि 3 महिना लाग्छ। त्यसपछि तपाईँको भिएफएक्स डेट बुकिङ गर्नुपर्छ। भिएफएक्स डेट बुकिङ गर्नको लागि तपाईँको 2 देखि 3 महिना लाग्छ। त्यसपछि तपाईँले भिएफएक्समा गएर आफ्नो डकुमेन्ट तेर्साउने अरू अनि इन्टरभ्यू सिन्टरभ्यू गर्ने। त्यसपछि तपाईँको सबै कुराहरू गरेर तपाईँको चाहिँ त्यहाँबाट आउट हुनको लागि तपाईँको भिसा लागेको लागेन भन्दा तपाईँको पासपोर्ट आउट हुनको लागि तपाईँको चाहिँ 1 महिना अथवा 2 महिना समय लाग्छ होइन, भिएफएक्स एम्बेसीमा गइसकेपछि। त्यसपछि तपाईँको त्यताबाट तपाईँको टिआरसी कार्ड होइन, टेम्पोररी रेसिडेन्स कार्ड पनि तपाईँले कुनै कसोमा नेपालबाटै बनाउन सक्नुहुन्छ, होइन भने तपाईँ त्यो देशमा गएर नै बनाउन सक्नुहुन्छ। सबै कुराहरू चाहिँ बचेर जानु होला होइन। तपाईँको चाहिँ एकैचोटि पैसा पनि नतिर्नु होला। भिसा आउन एकदम टाइम लाग्छ, 9 महिना जति समय लाग्छ भने तपाईँले एकैचोटि पैसा नदिनु होला। कसैले पनि एकैचोटि पैसा दिन सक्दैन नि त, सबै तपाईँ विदेश जाँदा ऋण गर्नुपर्छ, त्यही भएर एकैचोटि पैसा पनि नदिनु होला है। सबै कुराहरूबाट बचेर तपाईँहरू जान सक्नुहुन्छ। अनि केही जिज्ञासाहरू छ भने तपाईँले हामीलाई सम्झिन पनि सक्नुहुन्छ। ओके, तपाईँ यस्तो इन्फर्मेसन भिडियो लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले के के जानकारी दिएँ, के के जानकारी दिइनँ, तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
ओके, तपाईँको माझबाट म छुट्टिनेछु।